अगस्त्य उवाच। यसरी अगस्त्य मुनीश्वर श्री कार्तिक कुमारसँग बिन्ती गरियो। यस बेलाको अगस्त्य मुनीश्वरको वचन सुनेर स्कन्द कुमारबाट आज्ञा हुन लागे। स्कन्द उवाच। हे अगस्त्य मुनीश्वर, यसरी लाउने देशको लोक सबै चन्द्रावतीको स्थानमा गएर भने, हे सुन्दरी, तपाईँ को होला? हामीहरूलाई थाहा छैन। देवकन्या हो कि गन्धर्व कन्या हो कि फेरि विद्याधर कन्या हो कि अथवा अप्सरा रम्भा भन्ने हो कि फेरि तिलोत्तमा भन्ने हो कि फेरि उर्वशी भन्ने हो कि फेरि मनुष्यले यस्तो तीर्थमा बसेर मिथ्या भन्नु हुँदैन। के हेतुले स्त्री जाति एक्लै एकान्तमा बसेर भक्तिपूर्वक सँग एकचित्त राखेर ध्यान गरेर बस्नुभयो, फेरि के कामले यस्तो तपस्या गरेर बस्नुभयो? यसरी प्रजाहरूका भाका सुनेर यहाँ चन्द्रावतीले भने, हे महापुरुषहरू, तपाईँहरूले सुन्नुहोस्, मेरो वार्ता समस्त भन्छु। म देवकन्या होइनन्, गन्धर्व कन्या होइन, विद्याधरको कन्या होइन, अप्सरा होइन, म साधारण मनुष्य जाति हो। हे महापुरुष, म वरुणापुर देशको अग्निस्वामी भन्ने ब्राह्मणको छोरी, मेरो नाम हो चन्द्रावती भन्ने ब्राह्मणी हो। मेरो लोग्ने गोमा भन्ने छोरा नवराज ब्राह्मण हो। हे महापुरुष, तपाईँहरूले सोध्नुभयो, हिजोको दिनमा स्वर्गबाट अप्सराहरू तल आएर श्री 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 स्वस्थानी परमेश्वरीको धर्मव्रत गरेर बस्नुभयो। म पनि उहाँहरूसँग बसेर धर्मव्रत गरेर बसेँ, रातभर जागरण गरेर बसेँ। अब यो दिन नदीमा स्नान गरेर सन्ध्या तर्पण सकाएर आफ्नो देश वर्णापुरी फर्केर जान्छु भनी मनमा राखेर बसे भने यस कुरा लाउने देशको प्रजाले सल्लाह साउटी गरेर भन्यो, कस्तो आश्चर्य कुरा यो ब्राह्मणीले भन्यो। फेरि गोमाको छोरा नवराज ब्राह्मण यिनीका लोग्ने भनेर भने, यी नवराज ब्राह्मण भने त हाम्रो देश लाउने देशको राजा हो। यी चन्द्रावती राजाको स्त्री हो कि होइनन् विचार गर्न अब हामीहरू यस कुरा राजा कहाँ पुर्याउनु पर्यो भने सबै प्रजा सल्लाह गरेर राजगृहमा प्रवेश गरियो। यसरी चन्द्रावती यी शाली नदीमा बसेर आफ्नो चाहिने जति सबै नित्य कर्म सकाएर यो शाली नदीबाट माथि आएर धर्म व्रत गरेर बाँकी भएको सबै वस्तुको लिएर यो पार्टीमा चुप लागेर बसिरह्यो। र यसरी यी प्रजा सबै राजाको स्थानमा पुनः गएर इनाप गरियो। हे स्वामी महाराजा, हामीहरू अति आश्चर्यको कुरा एउटा इनाप गर्छौँ, सुन्नुहोस्। के भने आजको दिनमा श्री सूर्य उदय भएर हामीहरू सबै शाली नदीमा नुहाउँछौँ भनी गए। यस बेलामा हामीहरूले स्नान गरेर चाहिने सबै क्रियाकर्म सकाएर फर्केर आउने समयमा हामीहरूले परम सुन्दरी कन्या एकजना देखेँ। फेरि यी कन्या कस्तो भनी 32 लक्षणले संयुक्त भएर बसेकी अति सुन्दरी कन्या एकजना असल ढुङ्गा एउटामा बसेर साक्षात् लक्ष्मी बसे जस्तै बसी अति एकचित्त गरेर जप ध्यान गरेर बसे। यस्तो हेरेर हामीहरू सबै यी कन्याको ठाउँमा गएर हामीहरूले सोधे, हे सुन्दरी, तपाईँ को होला, नाम के, कसको छोरी, कसको स्त्री, के कारणले यहाँ तपस्या गरेर बस्नुभयो, यी समस्त हामीहरूलाई भन्नुहोस् भनेर हामीहरूले भने। हे महाराज, यसरी हाम्रो वचन सुनेर यी सुन्दरीले भन्यो, हे महापुरुष सुन्नुहोस्, मेरो बेली विस्तार भन्छु भनेर। हे महापुरुष, म वर्णापुर देशको अग्निस्वामी भन्ने ब्राह्मणको छोरी हो। फेरि मेरो नाम चन्द्रावती भन्ने ब्राह्मणी हो भनेर। फेरि मेरो स्वामी चन्द्रज्योति नगरको गोमाको छोरा नवराज ब्राह्मण हो। फेरि के निम्ति म यहाँ बसेँ भनेर भने। हिजोको दिनमा स्वर्गबाट अप्सरा लोक तल आएर यस स्थानमा बसेर अप्सराहरूसँगै बसेर श्री श्री स्वस्थानी परमेश्वरको धर्मव्रत गरेर बसेँ। रात्रिमा जागराम गरेर अब यी सुन्दरी कन्या आफ्नो नित्य कर्म सबै सकाएर आफ्नो देश वर्णापुरी फर्केर जान्छु भनी भने। फेरि यी ब्राह्मणी तपाईँको स्त्री हो कि होइनन् हामीहरूलाई थाहा थिएन। फेरि हामीहरू सबै आएर तपाईँसँग बिन्ती गर्न आए भनेर हताश हताशमा सुनाउन आए। हे महाराज, हो कि होइन विचार गर्नुहोस्। यसै प्रजालोकको वाक्य सुनेर नवराज महाराजको मनमा अति विस्मय भएर आज्ञा भयो, हे प्रजालोक सुन, त्यस शाली नदीमा बसेकी चन्द्रावती ब्राह्मणी निश्चय पनि मेरो स्त्री हुन सक्छ। कसो भने ती कन्याले भनेको समस्त कुराहरू मिलेको छ। फेरि मैले डोले पठाएर लिन पठाएको हो, अहिलेसम्म फर्केर आएको छैन, यस्तो उस्तो भनी समाचार आएको छैन। म भने राजभोगमा डुबेर बसेको कारणले बिर्से। हे प्रजालोक, धन्य धन्य तिमीहरू मेरो स्त्री चन्द्रावतीको समाचार सुनाउन आयो। अब तिमीहरूलाई के प्रसाद दिउँ भनी त्यस बेला लक्ष लक्ष द्रव्य बाहिर ल्याएर अनेक जरी जवाब वस्त्र बाहिर ल्याएर यो चन्द्रावतीको समाचार लिएर आउनेहरूलाई योग्य योग्य प्रसाद दिएर यसपछि नवराज महाराजबाट आज्ञा भयो, हे प्रजालोक, धन्य धन्य तपाईँहरू, अब तपाईँहरू कुन ठाउँमा मेरो स्त्री चन्द्रावती बसेकी छन् त्यस ठाउँमा तपाईँहरू गएर यिनलाई यहाँ बोलाएर ल्याउनु पर्यो। फेरि सुखपाल नाना वस्त्र आदि लिएर जानु, यस बेला मैले लिन आउनेछ भन। अब तपाईँहरू तुरन्त गएर सुखपालमा मेरो स्त्रीलाई उभ्याएर तुरन्त ल्याउनु पर्यो भनेर नवराजबाट आज्ञा भयो। यस्तो राजाको आज्ञा सुनेर प्रजालोकले राजाको आज्ञा शिरमा राखेर ल हुन्छ भनेर सबै प्रजालोक सुखपाल समात्न लगाएर यी लोक सबै ढोकाबाट बाहिर गए। यसपछि नवराज महाराज समस्त मन्त्री पञ्चप्रमाण बोलाउन पठाएर माता गोमा लाउनेवती अगाडि राखेर नवराज महाराजबाट आज्ञा भयो, हे मन्त्रीहरू, मेरो कुरा सुन। आजको दिनमा मेरो स्त्री चन्द्रावती भन्ने हामीहरूको साली नदीको समीपमा बसेर तपस्या गरेर बसे भनी यस देशका प्रजा लोक यहाँ आएर मलाई भन्न आए। अब यी चन्द्रावती भित्र ल्याउनको लागि समस्त सामग्री तयार गर्नु। हे मन्त्री पञ्चप्रमाण, फेरि यस देशको प्रजा सबै बाटोमा लिन जानको लागि तयार रहन र फेरि राज्यमा सबै नाचगान बाजाहरू समस्त देशमा भए जति सबै नाचहरू आउनु पर्यो भन। ठाउँ स्थान व्यञ्जमान गरेर सजाएर राख्नु, ढुङ्गे डाँडा मण्डप आदि सबै सजाएर चढाउनु पर्यो। चढाउनु पर्ने कुरा सबै चढाएर राख्नु। फेरि ठाउँ ठाउँमा ब्राह्मणहरूलाई देवमण्डलहरूको समीपमा बसेर पुराण आदि वेद पाठ आदि गर्न लगाउनु। फेरि देशको प्रजालोक सकल सकेसम्म राम्रो वस्त्र गहना लगाएर बाटोमा लिन जानु पर्यो भनेर भन। घोडा हात्तीलाई आभरण लगाएर अमाली खट आदि राखेर तयार गरेर ल्याउनु पर्यो। हे मन्त्रीहरू, यति तयार गर्नु पर्यो भनेर भनेको आज्ञा शिरमा राखेर मन्त्रीहरूले तत्काल सबै मन्त्री पञ्चप्रमाण सबैले सबै सामग्री तयार गरे। यसै नवराज महाराजले माता गोमाको अगाडि आज्ञा भयो, हे माता, तपाईँ सुखपालमा गएर चन्द्रावती लिन जानु पर्यो। फेरि हे लाउनेवती तिमी सुखपालमा बसेर लिन जानु पर्यो भनी आज्ञा भयो। यसरी समस्त सामग्री बनाएर राजाको स्थानमा गएर मन्त्रीहरूले भने, हे महाराज, तपाईँबाट आज्ञा भए अनुसार समस्त सामान तयार भयो। अब शुभ समय बाहिर प्रस्थान गर्नुहोस् भनेको हो। मन्त्रीहरूको बिन्ती सुनेर नवराज महाराजले चन्द्रावतीलाई मणि माणिक्यले बनाइराखेको आभरण बाहिर ल्याएर जरी जवाब वस्त्र अनेक वस्तु रत्नमाला मोतीमाला समस्त बाहिर ल्याएर मन्त्रीहरूको अगाडि भने, हे मन्त्रीहरू, अब तिमीहरू यो अलङ्कारको समस्त लिएर चन्द्रावतीको ठाउँमा पुगेर तिमीहरूले यी अलङ्कार सबै लगाउनु लगाएर नाना प्रकारको बाजा बजाएर सुखपालमा उभ्याएर लिएर आउनु। अब विलम्ब गर्नु हुँदैन, मैले ढोका तल आएर लिन आउँछु भने र नवराजले मन्त्रीहरूको अगाडि आज्ञा भयो।
किन हात तानेको?
यस्तो राजाका आज्ञा सुनेर आज्ञा शिरमा राखेर मन्त्रीहरूले समस्त सामग्री आभरण लिएर चन्द्रावतीको स्थानमा पुग्न गए। यसरी नवराज महाराज अनेक अलङ्कार लगाएर जरी जवाबको वस्त्र पहिरन गरेर नाना गहना लगाएर सुगन्ध सुगन्ध चन्दन लगाएर असल असल फुलको माला लगाएर हात्ती चढेर शुभ साइडमा मन्त्रीहरू उपाध्याय पञ्च प्रमाण सहित गरेर प्रस्थान गरियो। पहिला गोमा सुखपालमा उभ्याएर पठाइयो। यसको पछाडि लाउनेवती राखी सुखपालमा उभ्याई पठाइयो। यसपछि आफ्नो अगाडि अष्टमङ्गल पूर्ण भएको सुवर्णको घट, यसको पछाडि 9 जना कुमारीलाई अनेक अलङ्कार र गहना लगाएर जरी जवाबको वस्त्र लगाउन लगाएर असल असल फुलमाला लगाउन लगाएर अनेक प्रकारले सजाएर फेरि आफूले हात्तीको शरीरमा अमाली खट राखेर हात्तीलाई आभरण लगाई हात्तीलाई सजाएर हात्तीको माथि बसेर अत्यन्त ठुलो हर्षमान गरेर आफ्नो पछाडि सुवर्णको छाता ओढाएर मन्त्रीहरूलाई घोडा चढाएर आफ्नो पछि पछि राखेर कोटान कोटी प्रजाहरू पछि पछि राखेर महामङ्गल जात्रा गरेर चन्द्रावतीलाई लिनको लागि ढोकाको तलसम्म नवराज महाराजले लिन गए। यसै मन्त्रीहरू र लाउने देशको प्रजाहरू सुखपाल लिएर शाली नदीको समीपमा चन्द्रावती बसिरहेको पाटीमा पुग्न गएर लाउने देशका प्रजा सबैले यी चन्द्रावती रानीको चरणमा ढोगेर बिन्ती गर्यो, हे महारानी, तपाईँको स्वामी नवराज महाराजले हामीहरू पठाई तपाईँ तत्काल हिँड्नु पर्यो भनेर सुखपाल आदि दिएर पठाए। अब तुरन्त हिँड्नुहोस्, विलम्ब गर्नु हुँदैन भनेको प्रजालोकको वाक्य सुनेर मन अति हर्षमान गरेर मुसु मुसु हाँसेर यिनको मनमा धन धन्य श्री श्री स्वस्थानी परमेश्वरी भने, तपाईँको धर्मव्रतको प्रभावले आजको दिन मेरो स्वामी नवराज महाराजसँग भेट गराइदिए। धन धन्य तपाईँ, फेरि तपाईँको चरण कमलमा मेरो कोटि कोटि नमस्कार। हे जगदीश्वर महादेव, मैले हिजो मात्र तपाईँको धर्मव्रत गरेँ, आजका दिनमा म र मेरो स्वामी भेट गराइदिनु भयो। हे करुणामय, धन धन्य तपाईँ हिँड्ने कस्तो भने भक्तजनको मनमा विराजमान गरी बस्नुहुने। म यस्तो पापिनी भन्न लगाएर बसेको महा दुःख कष्ट खाएर महा दुःख कष्ट पापको समुद्रमा बसेकोलाई उद्धार गरिदिनु भयो। यस्तो ईश्वरलाई कोटि कोटि नमस्कार। फेरि हे लोकनाथ, तपाईँको जप ध्यान स्तोत्र पाठ सदाकाल मेरो मुटुमा विराजमान गराएर कृपा प्रसन्न भइदिनु पर्यो। तपाईँले सदाकाल मलाई हेर्नु पर्यो। यस्तो ईश्वरलाई बारम्बार नमस्कार। हे भगवान, फेरि तपाईँको कृपाले म लाउने देशको रानी हुन पाएँ। धन धन्य मेरो भाग्यले देखियो, धन धन्य तपाईँ भने नाना प्रकारले श्री स्वस्थानी परमेश्वरले मनले स्तुति गरेर बसे। यसबेला मन्त्रीहरूले अनेक आभरण वस्तुहरू लिएर चन्द्रावती बसेको पाटीमा पुग्न गए। त्यसबेला यी मन्त्रीहरू सबैले चन्द्रावती चरणमा ढोगेर बिन्ती गर्यो, हे महारानी, हामीहरू नवराज महाराजका मन्त्रीहरू हो, तपाईँ छिटो तुरन्त हिँड्नु पर्यो भनेर हामीहरू पठाइयो। अब तुरन्त प्रस्थान गर्नुहोस् हे महारानी। फेरि तपाईँको स्वामी प्रसन्न भई पठाएको यो जरी जवाबको वस्त्र पहिरन गरेर हिँड्नुहोस्। यो आभरण लगाएर रत्नमाला मोतीमाला लगाएर तयार हुनुहोस्। यति सकाएर यो सुखपालमा बसेर प्रस्थान गर्नुहोस् भनेर भनेको मन्त्रीहरूको वचन सुनेर मनमा अति आनन्द गरेर आफ्नो स्वामीले दिएर पठाएको वस्त्र आभरण लगाएर अनेक रत्नमाला लगाएर यो पाटीबाट बाहिर निस्केर सुखपालमा उभिएर नाना वाद्य बजाएर लाउने देश जान्छु भनी प्रस्थान गर्यो। यसरी चन्द्रावतीले आफ्नो मन अति हर्षमान गरेर धन्य धन्य ईश्वर भनेर आफ्नो मनले श्री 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 स्वस्थानी परमेश्वरी भनेर ध्यान गरेर मन्त्री आदि अनेक प्रजा लोक पछि पछि राखेर नाना वाद्य बाजा बजाएर नाच गान गरेर नाना मङ्गल जात्रा गराएर समस्त लोकसहित गरेर लाउने देशको ढोका तल पुगिन भनेर श्री कार्तिक कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको कति यी कुरा नैमिषारण्य वन सौत शौनकादि 88,000 ऋषिहरूलाई सुनाएको हो। इति श्री स्कन्द पुराणे माघ मासे किरातखण्डे चन्द्रावती लाउने देश गमन नाम 44औं अध्याय।